नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी शेयर बजारका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय शेयर बजारमा उछाल आएको छ। शेयर बजारले दैनिक नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। कारोबार रकममा पनि वृद्धि भइरहेको छ। गत बिहिबार नेप्से परिसूचक 3000 बिन्दुमा पुगेको छ। यो विगत 3 वर्ष यताकै उच्च बिन्दु हो। कारोबार रकम बिहिबार एकै दिन 29 अर्ब 95 करोडको भएको छ। पछिल्लो समय शेयर बजारमा आएको वृद्धि के हो? लगानीकर्तालाई के कुराले उत्साहित बनायो? अर्थतन्त्रको ऐना भनिने शेयर बजारमा वृद्धि भइरहँदा अर्थतन्त्रका अन्य क्षेत्रमा आएको शिथिलता कहिले सुधारिन्छ? यो लगायत समग्र बजारका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ शेयर बजारका जानकार छोटेलाल रौनियार। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले त अब तपाईँहरू निकै उत्साहित हुनुहुन्छ होला, किनकि शेयर बजारमा उछाल आइराखेको छ, दिनकै नयाँ नयाँ रेकर्ड बनाइराखेको छ। यसलाई कसरी लिनु भएको छ, यहीँबाट सुरु गरौँ।
हुनु पनि पर्यो नि, 3 वर्षदेखि हामी रोएर सहेर आफ्नो लगानी डुबेको हेरेर बसिरहेका थियौँ होइन। घाटै घाटामा थियो सबैजना, म मात्र होइन, सबै इन्भेस्टर्स फ्रेन्डहरू, सबै साथीहरू, सानोदेखि ठुलोहरू सबै घाटामा थिए। 44 खर्बको पुँजीकरण त्यो बेला 28 खर्बमा झरेको हो। त्यो बेला चाहिँ मोटामोटी तपाईँको 17-18 खर्ब रुपियाँ जतिको पुँजीकरण डुबेको हामीले।
डुबेको थियो
डुब्दाखेरि एउटा एक वर्षको बजेटै हो त्यो होइन।
मुलुकको
बजारबाट पैसा छर्लम्मै त्यो हावामा उडेर गयो। Where did the money goes भन्दाखेरि हावामा गयो त्यो, कसैले फाइदा भएन, न सरकारलाई भयो, न लगानीकर्ताले भयो, न नियमनकारी निकायले भयो, कसैले भएन होइन।
हावा।
त्यस कारणले अब अहिले आएर अलिकति चाम आयो। चाम आउँदाखेरि अब आजको दिनमा तपाईँको 3000 पुग्यो होइन। र आजको दिनमा तपाईँको पुँजीकरण पनि 47 खर्ब 80 अर्ब रुपियाँ पुगेछ। र त्यसपछि चाहिँ तपाईँको यो बजार बिस्तार 30 खर्ब लगभग तपाईँले भनिहाल्नुभयो, 3000 अङ्क पनि भयो र 30 अर्ब रुपियाँसम्मको कारोबार भयो होइन।
3000 अङ्कको कारोबार।
अस्ति बिहिबार है बढ्ने क्रममा छ र अहिले बजार एकदम पोजिटिभ छ। लगानीकर्ताहरूको एउटा जुन हराएको जुन साइकोलोजी, मास साइकोलोजी, सबभन्दा ठुलो काम गर्ने कुरा भनेको बजारमा एउटा यो मानसिक तनाव जुन थियो त्यो दूर भयो। लगानीकर्ताहरू आफू एकदम गएका लगानीकर्ताहरू, डिम्याट खाली गरेका लगानीकर्ताहरूदेखि लगायत ठुला बडा जो बाहिर बसे थिए, विदेशमा बस्ने हाम्रो दाजुभाइ भाइ बहिनीहरू जुन काम गर्छन् होइन, श्रम बेचेर, तिनीहरूले लगानी गरिरहेछन्। र राष्ट्र ब्याङ्कले सँगसँगै यसबाट एउटा यो मौद्रिक नीति मार्फत एउटा राम्रो उत्साह थपियो।
त्यो मौद्रिक नीतिले दिएको केही सहजता बाहेक के कारणले चाहिँ तपाईँहरू जस्ता लगानीकर्तालाई उत्साहित बनायो र दैनिक 30 अर्ब 25 अर्बको कारोबार हुने अवस्था निर्माण भयो?
यो कस्तो छ भने हामीले पहिला हामी चाहिँ अन्ध्यारो, क्लाउडी, डार्क क्लाउड, बादल डार्क क्लाउड थियो। 3 वर्षसम्म के होला कसो होला, विभिन्न अर्थमन्त्रीहरू आए, कोही पनि यसलाई त्यो गर्न सकेनन् होइन। मौद्रिक नीति सधैँ टाइट आयो। 3 वर्षदेखि बजारलाई बिगार्ने त्यो गर्ने, म यो शेयर बजारले मात्र होइन, उद्योग धन्दा व्यापार सबै शिथिल भएर गएको थियो होइन।
समग्र।
पैसै छैन, ब्याङ्कमा पैसा छ, बजारमा पैसा जाँदैन, कोही पनि विश्वास छैन रेगुलेटर र यो सरकारप्रति कि कुन बेला ब्याज बढाइदेलान्, कुन बेला ब्याज घटाइदेलान्, कुन बेला दिएको पैसा खोसेर ल्याइलान्, त्यो अवस्था थियो र कुनै चेन्ज भइरहेको थिएन। त्यस कारणले यहाँ 3 वर्षदेखि यो माइक्रो लेभल भनेको शेयर बजार हो, म्याक्रो लेभल भनेको समग्र अर्थतन्त्र हो होइन। उद्योग धन्दा व्यापार र शेयर पुँजी बजार पनि म्याक्रो लेभलमै शिथिल भएको थियो। अब अहिले आएर बिस्तारै यो एकातिर मोनिटरी पोलिसी, एकातिर गभर्मेन्ट चेन्ज भयो, त्यसमा पनि 1 नम्बर 2 नम्बरको पार्टी यहाँ गभर्मेन्टमा आए, उनीहरू हातेमालो गरेर 3 वर्ष हामी चलाउँछु भनेर एउटा बाचा गरे, 7 बुँदे सहमति गरे। र 7 बुँदे सहमति गर्दाखेरि पहिलो फर्स्ट हाफमा ओलीजीको गर्ने, सेकेन्ड हाफमा काङ्ग्रेसको गर्ने, चुनावमा जाने भन्ने भयो। जाँदाखेरि उहाँले एउटा प्रोमिस गर्नुभयो कि हामी चाहिँ एउटा स्थायित्व दिन्छौँ 3 वर्षको लागि होइन। त्यो कुरा हामीले ठुलो काम गर्यो र त्यो लगत्तै मोनिटरी पोलिसी पनि राम्रो, हामीलाई विश्वास भयो। किनभने पहिला पनि 1881 3200 पुगेको एमालेकै पालोमा यही ट्राय थियो, प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलजी र गभर्नर त्यही ट्राय मिलेकोले हामीले पहिले विश्वास भयो कि अब यो मौद्रिक नीति पनि राम्रो हुन्छ। मौद्रिक नीति अगाडि आउनुभन्दा अगाडिदेखि यो बजार बढ्यो, यो होइन कि मौद्रिक नीति आएपछि मात्रै
करिब करिब असारको 17 गतेबाट बजार केही दिन मात्रै करेक्सन आछ।
हो। 1800 2200को बिचमा चलिरहेको थियो।
हो
2100 2050 हुँदाखेरि यो जब थाहा पाइयो कि यस्तो भइरहेछ भने अनि हामीले एजम्सन गर्यो विष्णु पौडेलजी आउलान्, त्यहाँ अलिकति नआउलान् अरू आउलान् भन्ने पनि भयो। तर जो आए पनि मौद्रिक नीति राम्रो आउँछ भनेर मिल्यो जस्तो लागेकोले हामी पहिले शेयर किन्न थाल्यौँ होइन लगानीकर्ताहरूले, किनभने देखियो कि एउटा आँखा पनि हुनुपर्छ, एउटा अलिक सोच्ने शक्ति पनि हुनुपर्छ, एनालाइसिस गर्ने शक्ति पनि हुन्छ पुँजी बजारमा हुनुहुन्छ भने। सेन्सिटिभ हो यो, सेन्सेक्स हो, सेन्सिटिभ हो, हामी पनि सेन्सिटिभ हुनुपर्छ यसमा। त्यो नाताले हामी के गर्यौँ भने शेयर बजारमा पोजिटिभ त्यो देख्यौँ र मौद्रिक नीति पनि पोजिटिभ आउँछ भने हामीले 100% शेयर थियो। तपाईँले यो कुरा चाहिँ मेरो फेसबुकमा यो मौद्रिक नीति आउनुभन्दा एक महिना अगाडिदेखि तपाईँले हेरे पुग्छ है, त्यो मैले सबै सेयर गरेको छु। ग्रिन ग्रिन भनेर मैले यो बुलहरूको लन्डन गएको थिएँ, त्यहाँको लन्डनको बुलहरू राखेर बुलरिङ भन्ने छ त्यहाँ एउटा चाहिँ बुलकोमा पुरै लन्डनको जुन उद्योग धन्दाहरू छ उसको बडीमा त्यो गरेको, त्यो पनि मैले सेयर गरेको थिएँ होइन। अनौठो थियो, मैले नेपालमा यस्तो कहिले आउला भनेर पनि सेयर गरेको थिएँ र त्यहाँ ग्रिन बुलहरूको पनि राखेको थिएँ मैले होइन। यो राख्दाखेरि मैले चाहिँ पहिले त्यो फार साइटेड भएर देखेको थिएँ, लगानीकर्ताले मोटिभेट गरेको थिएँ, लगानीकर्ताहरू धेरै फलो गर्नेहरू मेरो गरे, लगानी गरे होइन, र अहिले मलाई आशीर्वाद पनि ब्लेसिङ पनि गरिरहेछन्, राम्रो कुरा हो।
हो हो।
र यो
अब त्यो ब्लेसिङ मात्रै गरिरहेछन् कि अब अहिले यो बजार रकेटको गतिमा बजार बढेको छ, यो बेलामा लगानीकर्ता केही निश्चित समूह ठुला लगानीकर्ताले चलखेल गर्ने र जुन साना लगानीकर्ता भर्खर नवप्रवेशी लगानीकर्ताहरू जो बजारमा आएका छन् उनीहरूको कतै ठुला लगानीकर्ताहरूले यो बढेको बजारमा चलखेल गरेर घाट न घाटको बनाइदिने हुन् कि भन्ने खालका चिन्ता छ, कतै यो लगानी सबै डुब्ने हो कि भनेर आशंकाहरू व्यक्त भइराखेका छ।
हेर्नुहोस्, अब त्यो आकाशै खस्ला, पाताल त्यो होला, भूकम्प आउला होइन, सबै ध्वस्त होला भनेर हामीले गर्नु र सोच राखेर हिँड्नु भनेको हामी कहिले पनि प्रोग्रेसिभ हुन सक्दैनौँ। हामी चाहिँ विगतका खराब चिजहरूलाई, विगतका रङ डुइङ्सहरू होइन, खराब चिजहरू, खराब तत्त्वहरूलाई बिर्साएर अगाडि हामी हिँड्नुपर्छ, प्रोग्रेसिभ हुनुपर्छ होइन। भगवान्ले दुईवटा आँखा दिएछ, अगाडि हेरेर हिँड भनेको के थियो, हामी अगाडि हेरेर हिँड्नुपर्छ। यस्तो जुन कुराहरू आउँछ चिर्दै अगाडि बढ्नुपर्छ। यो आउँछ, जसले पनि पुँजी बजार बढ्यो भने यस्तो धेरै कुराहरू आउँछ। तपाईँले एउटा कुरा सोध्नुभयो, म भन्यो भने धेरै कुराहरू छन् यसमा। कालाधनको कुराहरू छन्, कालाधनको पनि कुरा उठ्यो, अब बजारै खत्तम होला, केही ठुलाबडा मिलेर यो जालझेलमा पसाएको कि होइन, जस्तै यो हाम्रो स्पाइडरले जालो बुन्छ नि, अनि माउ के अरे यो कुनै पनि किराहरू आएर फस्छन् त्यहाँ, त्यस्तै हो कि भन्ने टाइपको कुराहरू आउँछ।
हो हो जालोमा पर्छन्। हो
तर म के भन्छु भने त्यस्ता सीमित मान्छेहरू छन्, पुँजी बजारमा नभएको होइन, पुँजी बजारमा त्यस्ता व्यक्तिहरू छन्, उच्छृङ्खल तत्त्वहरू जसले आफूले मात्र फाइदा गर्ने, सोझा साझा लगानीकर्ताहरू, हाउसवाइफ गृहिणीहरू, स्टुडेन्टहरू, सानोतिनो व्यापार गर्नेहरू, सानोतिनो यो सरकारी कर्मचारी, प्राइभेट कर्मचारी, खुन पसिनाको कमाइ लगाउनेहरू त धेरै छ नि।
हो
यस्तो ठुलो तत्त्वहरू त कति छन् र होइन। र यसमा ठुलाबाट पनि भन्दैन म, एउटा समूह हुन्छ त्यो छ, अहिले पनि छ, त्यो म स्वीकार्छु।
त्यो अहिले पनि छ।
पुँजी बजारमा विकृतिहरू छ, त्यो विकृतिहरू हटाउने काम हुनुपर्छ, न कि पुँजी बजारलाई गाली गर्ने। समग्र पुँजी बजार त दुष्ट र समग्र पुँजी बजार दूषित त होइन नि। केही चिज हो भने त्यो चिजले हटाउन, एउटा भन्छ नि, एउटा तलाबमा एउटा खराब माछा भयो भने सबैले बिगार्छ भने त्यो तलाबमा खराब माछाले हटाउनु पर्यो नि, सबैले माछा मार्ने काम त गर्नु भएन नि। यो काम कसको भन्दाखेरि सेवनको, अर्थ मन्त्रालयको, प्रधानमन्त्रीको, इभन गभर्नरले गर्न सक्नुहुन्छ। हाम्रो स्वायत्त संस्था त पुँजी बजार शेयर बजारको हितोपत्र बोर्ड हो, ऊ चाहिँ आइओएससिओको एसोसिएट मेम्बर हो।
हो
आइओएससिओ भनेको स्पेन मेद्रिदमा छ हेड अफिस, त्यहाँको मेम्बर हो। यसको दुईटा सिद्धान्त छ, उनलाई अरू पनि कुराहरू छ। दुईटा मेन के भन्दाखेरि पुँजी बजारको विकास विस्तार गर्नु, लगानीकर्ताहरूको हकहित गर्नु। अब पुँजी बजारको विकास विस्तार गर्नलाई यस्तो तत्त्वले त कारवाही गर्नु पर्यो। 4 घन्टा लाइभ हुन्छ भने लाइभ हेर्नुहोस्, म बारम्बार आज होइन दसौँ वर्षदेखि म सेवनमा जाँदाखेरि के भन्छु भने 4 घन्टा जुन लाइभ हुन्छ नि कार्यक्रम, तब एउटा स्टुडियो हलहरू बनाउनुहोस्, त्यहाँ एक्सपर्टहरू राख्नुहोस्, IT एक्सपर्टहरू, यो पुँजी बजारको एक्सपर्टहरू, उनीहरू लाइभ ट्रान्जेक्सन हेर्छन्।
हो
नेप्सेले पनि गर्नुपर्छ यो, फ्रन्टलाइनर त हो।
हो
उनीहरू हेरेर कहीँ संदिग्ध कारोबार भइरहेछ, बदमासी भइरहेछ, शेयर बजार किनेर कर्नरिङ गरिरहेछ, सर्कल ट्रेडिङ गरिरहेछन्, विभिन्न शब्दहरू छ कि यसमा। यस्तो भइरहेछ भने कारवाही दुई चारजनालाई गरिदियो भने अनि यति शेयरको यति पुऱ्याइदिन्छु होइन यति हो भन्ने पनि कुराहरू आउँछ, सुनिन्छ होइन।
हो, अहिले त आइराखेको छ।
विभिन्न क्लब हाउसहरू छ भन्छन् होइन।
अहिले बजार क्लब हाउस विभिन्न माध्यमहरूमा आइराखेको छ। बजारले 3000 को अङ्क पार गर्यो, 3000 को खड्को काट्यो, अब बजार पुग्ने 4000 हो। 4000 मात्रै होइन, यो बजार त 5500 6000 बिन्दुसम्म पुग्छ भनेर विश्लेषण भइराखेको छ। यसमा कति सत्यता छ?
म के भन्छु भने हेर्नुहोस्, म यसरी यति पुग्छ भने कहिले पनि भन्दैन। हो, बजार पोजिटिभ छ। पोजिटिभ भएको कारण 5-7 वटासम्म भनिदिन्छु तपाईँलाई। सबभन्दा पहिला एक नम्बरको तत्त्व बजार पोजिटिभ हुनु र लगानीकर्ता आकर्षित हुनु र बजार बढ्नु, यो तिनटैको पछाडि एउटा मेन कारण हुन्छ त्यो ब्याज रेट। जतिपल्ट बजार बढेछ नि त्यो ब्याज रेट सिङ्गल डिजिटमा छ। अहिले पनि सिङ्गल
भनेको ब्याज दर र बजारको विपरीत सम्बन्ध बढ्ने।
ब्याज घट्यो भने बजार बढ्छ, सिङ्गल डिजिटमा आयो बजार बढ्ने नेचुरल हो। त्यसपछि त्यसलाई फलो गर्यो कसले भन्दाखेरि एक माना भनेको मतलब 3 वर्षको लागि स्थायी गभर्मेन्ट आयो, उनीहरू 7 बुँदा सम्झौता गरे, बजारमा राम्रो मेसेज दिए र मोनिटरी पोलिसी त्यही अनुसार आयो। र दोस्रो चाहिँ तेस्रो कुरा यसमा अर्थमन्त्री बहालवाला अर्थमन्त्रीले पुँजी बजार भनेको जुवाको घर होइन, अर्थतन्त्रको ऐना हो बोलिदिनु भयो। नेपालको हिस्ट्रीमा फर्स्ट टाइम हो। त्यसलाई समर्थन कसले गर्नुभयो? स्वयं प्रधानमन्त्री संसदमा जुवा घर होइन अर्थतन्त्रको ऐना हो भनिदिनु भयो।
कस्तो यो अर्थतन्त्रको ऐना पनि कस्तो अर्थतन्त्र रहेछ फेरि।
अर्थतन्त्र
अहिले फेरि सबै क्षेत्र शिथिल छ, तपाईँले भनिसक्नुभयो, उद्योग धन्दा व्यापार व्यवसाय सबै शिथिल, तर यो अर्थतन्त्रको चित्र भनिएको ऐना भनिएको शेयर बजार मात्रै उछाल लगाइराखेको छ।
अब अहिले होइन, यो मैले त्यो एङ्गलबाट भने,
यसले कहाँ प्रतिबिम्बित गर्छ भन्न खोजेँ मैले?
के भने 3 वर्षदेखि राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीको नियत खराब थियो, राम्रो थिएन। नहुँदाखेरि ब्याङ्कमा 12 खर्ब रुपियाँ छ, एकातिर 17-18 खर्ब रुपियाँ हराएको पुँजी बजारबाट, एकातिर 12-13 खर्ब रुपियाँ ब्याङ्कसँग छ, अनि जिडिपी कहाँबाट ग्रोथ हुन्छ? इकोनोमी त स्ट्यान्ड स्टिल भयो नि। उद्योग धन्दा 50-60% चलेको थियो, व्यापार शिथिलता थियो। अब आएर उहाँहरूले त्यो पहिलाको लोनलाई नवीकरण गरिदिने विभिन्न टुल्सहरू अपनाए नि राष्ट्र ब्याङ्कले। खालि यो 20 करोड रुपियाँ संस्थागत लगानीकर्ताले मात्र दिएको होइन, त्यहाँ अलिकति ब्याज पनि घटाउने गरिकन पर्मानेन्टली अलिकति घटोस् भन्ने पोलिसी लिएर आउनु भयो, लोनहरूलाई रिस्ट्रक्चर गर्न पाउने भयो होइन। माइक्रो फिनान्सले एकजनाले मात्र लोन दिनु पर्ने दुईजना दिन पायो होइन। राष्ट्र ब्याङ्कहरूले पनि अलिकति विभिन्न कुराहरू यस्तो गर्देखि लोन जाओस् भनेर होइन। यो कुराले गर्दाखेरि के भन्छ, पुँजी बजारमा सबभन्दा अगाडि सेन्सिटिभ भनेको पुँजी बजार हो, त्यसपछि उद्योग धन्दा व्यापार। अब उद्योग धन्दा व्यापार पनि सप्रिन्छ, उद्योग सबै राम्रो भएर जान्छ होइन। माइक्रो लेभलमा होइन, म्याक्रो लेभलमै फरक पर्छ। तर पुँजी बजारको म भएकोले हाम्रो पुँजी बजारको अलिकति यो हाम्रो यो डिस्कसन भइराखेकोले पुँजी बजारमा केन्द्रित भएर बसौँ। माइक्रो लेभलमा पुँजी बजार हो। अब यहाँ चाहिँ हामीले के हेर्ने भने पुँजी बजारमा राम्रो पोलिसी, मोनिटरी पोलिसी, राम्रो एउटा कमिटमेन्ट, गभर्मेन्टको कमिटमेन्ट, प्रधानमन्त्री, अर्थमन्त्री लगायत अरू सबैको कमिटमेन्ट होइन। यहाँ त एउटा हङ गभर्मेन्ट, त्रिशङ्कु गभर्मेन्ट हो, मिलेर बनाएको हो, उहाँहरू सबैको कमिटमेन्ट छ यसमा, त्यो सबभन्दा जरुरी छ, त्यो कमिटमेन्ट पनि छ। र अर्को कुरा के भन्दाखेरि राष्ट्र ब्याङ्क खालि एउटा कमिटमेन्ट भएर पैसै छैन भने हुँदैन थियो।
लगानी गर्ने वातावरण बन्दैन थियो।
12-13 खर्ब रुपियाँ त ब्याङ्कहरूसँग छ। हिजो अस्ति मात्र 20 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले रिपो गरेर लियो बढी पैसा होइन। अब यो बजारमा जानुपर्ने उसले रिपो लिइरहेछ, किनभने बजारमा चाहिँ अहिले पनि अलिकति कहीँ कहीँ शङ्का छ कि पोलिसी चेन्ज गर्दैलान् कि, यो समीकरणै बिग्रिन जाला कि होइन। त्यो कुरा भयो भने फेरि यो चेन्ज हुनसक्छ, तर त्यो कुरा न्यून न्यून त्यसमा छ। मलाई के लाग्छ भने सबै कुराले गरेर र ब्याङ्कहरूसँग 12-13 यो खर्ब रुपियाँ एक्स्ट्रा छ होइन, ब्याज रेट पनि सिङ्गल त्यसमा छ, 19 महिनाको इम्पोर्टले पैसा पुग्छ, 7 महिनाको पहिला पुग्दाखेरि ठुलो हुन्थ्यो, 19 महिना नेपालको हिस्ट्रीमा कहिले पनि भएन। 12-13 बिलियन डलर राष्ट्र ब्याङ्कसँग छ फोरेन करेन्सी, 1500को 2500 गरिदियो विदेशमा जानेहरूलाई, ठुलो कुरा हो। र अहिले चाहिँ तपाईँले हेर्ने भने नेपाल 22औँ राष्ट्र हो रेमिटेन्स पठाउनुमा ठुलोमा, इन्डिया एक नम्बर हो, 100 चान्चुन बिलियन डलर आउँछ। नेपालमा 12-13 बिलियन डलर आउनु भनेको महिनाको 1 बिलियन डलर आइरहेछ, कम होइन यत्रो सानो देशमा होइन।
भन्दा पनि बढी।
इन्डियाबाट 2-4 करोड मान्छे पनि बाहिर गयो भने केही फरक पर्दैन, नेपालबाट 60 लाख लगानी युवाहरू बाहिर जाँदाखेरि हामीले गाह्रो भइरहेछ।
देशै खाली हुने भन्ने चिन्ता छ।
तर के भन्दाखेरि तिनीहरूले गएर विदेशमा thanks Pashupatinath भगवान्ले भनौँ, यहाँ काम छैन, उद्योग छैन, उनीहरू बाहिर गएर गरिरहेछन्, त्यो पैसा पनि लगानी भइरहेछ, तिनीहरू पनि बाहिरबाट लगानी गरिरहेछन्। र तपाईँको एउटा जानकारीको लागि दिउँ, उनीहरूले महिनाको $1 बिलियन जुन पठाइरहेछ नि, उनीहरूसँग त्यो विदेशमा जुन जति कन्ट्रीमा काम गरेर तिनीहरूसँग जोड्यो भने 12-13 बिलियन डलर उनीहरूसँग त्यहाँ सेभिङ छ। त्यो पैसाले हामीले आकर्षित गर्न सक्नुपर्छ। अनि यहाँ चाहिँ बजारै बेग्लै हुन्छ यहाँ, होइन? र अहिले एनआरएनले पनि लगानी गरिरहेछन्। अहिले 20 करोड रुपियाँ जुन गरिदियो नि संस्थागत लगानीकर्ताहरूलाई, त्यो पैसा चाहिँ पहिला त मोनिटरी पोलिसी आयो, त्यसमा आयो, तर त्यसको जुन एउटा छ नि त्यसको एउटा कार्यविधि बनेर के एक हप्ता अगाडि मात्र आएछ त्यो, अब बजारमा आउन थाल्छ। त्यो पैसा एनआरएनको पैसा, यो 60 लाख लगानीकर्ताहरू छन् बाहिर, तिनीहरू ठुलाबडा छिरे, डिम्याट खाली गरेर गएका तिनीहरू बस्यो, 30 अर्बको कारोबार, 30 अर्ब के भोलि 40-50 अर्बको कारोबार हुन्छ यो, हेर्नु होला, सङ्केत देखिसक्यो यो सबै।
त्यो सङ्केत देखिसकेको छ। तर अब एउटा जोडिहालेँ हो,
र यसैमा 3000 जुन एउटा कुरा भन्नुभयो भने अघि सोध्नुभयो 4000 पुग्छ 5000 पुग्छ, मैले त्यसरी प्रक्षेपण गर्दिनँ।
5000 पुग्छ।
म के हेर्छु भने बजार पोजिटिभ छ, अगाडि बढ्छ यो, होइन? अब श्रावण महिना भनेको हरियै हो, भदौमा पनि बजार बढ्छ यो। करेक्सन कहीँ अलिकति एउटा लेभलमा, अब यसमा कसरी जोडौँ भने तब एउटा भोकाएको मान्छेलाई एकदम भोकाएको छ, होइन, उसले खाना परोस्नुहुन्छ भने ऊ चाहिँ केही पनि चोइस गर्दैन, जे जे अगाडि पर्छ फटाफट फटाफट खान्छ। अहिले त्यही हालत हो। लगानीकर्ता 3 वर्षदेखि त एकदम स्क्यारसिटीमा बस्यो भने सेरै छैन, डुबेको हो पैसा कसरी निकाल्ने भनेर 3200 2800देखि 3200मा फस्नेहरू धेरै छन्। अहिले पैसा रिकभर भयो अलिकति। अहिले पनि तपाईँ जोड्ने भने बजार त त्यो बेला 44 खर्बको पुँजीकरण थियो, अहिले त 51 खर्बको पुँजीकरण, 51-52 खर्बको पुँजीकरण हो, आइपिओ, एफपिओ र बोनस राइटले गरेर भन्दाखेरि त्यो पैसा अझ रिकभर भएको छैन।
हो,
अहिले पनि हाम्रो रिकभरी पिरियडमा छौँ।
करिब करिब 47 खर्ब हाम्रो पुँजीकरण छ।
बुलिस पहिला 47, अहिले त 52-53 खर्ब हो।
तर यो यसमा यही पुँजीकरणको विषयमा चिन्ता के हाम्रो जिडिपी र यसको यो भोलमलाई लिएर पनि मान्छेहरूले टिका टिप्पणी गर्ने गर्छन्।
हजुर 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 हजुर
जिडिपी भन्दा पनि शेयर बजारको यो पुँजीकरणको बढ्दै गइरहेको छ, यसले भोलि जोखिम ल्याउने हो कि भन्ने चिन्ता पनि बढिरहेको छ। यसमा के हो?
यो क्वेसनको लागि म तपाईँलाई धन्यवाद भन्छु, किनभने यो कुराहरू उठिरहेछ, यो ठुलो लेभलमै कुरा उठिरहेछ, होइन? एउटा आर्थिक लेभलमा जान्ने बुझ्नेहरू, अर्थशास्त्रीहरू, यिनीहरू कुरा डिस्कसको विषय भइसक्यो यो।
हो,
यसको लागि thank you तपाईँलाई म भन्छु। म के भन्छु भने हेर्नुहोस्, पुँजीकरण जुन नेपालको क्यापिटलाइजेसन भन्छ नि, त्यो 47 खर्ब 80 अर्ब रुपियाँ छ हिजो बिहिबारको कुरामा, होइन?
हो, दिनमा
बिहिबारको कुरामा, अस्ति बिहिबारको।
हो
र त्यो हिसाबले हेर्दाखेरि हाम्रो 52-53 खर्बको जिडिपी, कुल गृहस्थ उत्पादन जिडिपी 53 खर्ब जतिको छ।
जिडिपी 57 खर्ब भन्छौँ हामी अहिलेलाई। हो,
र यो कुल यो हाम्रो मार्केट क्यापिटलाइजेसन, त्यो टोटल मार्केट क्यापिटलाइजेसन तपाईँको 47 अर्ब 80 करोड, 47 खर्ब 80 अर्बको भएछ।
बजार पुँजीकरण खर्ब।
झन्डै झन्डै 85% जति हुन लागिसक्यो, होइन? 80-85% भयो। अब यो 90% 100% भयो भने आकाशै खस्छ पातालै खस्छ भन्ने एउटा कुरा छ। यो जुन पुँजीकरण जुन काउन्ट भइरहेछन् यसमा एउटा अलिकति कन्ट्रोभर्सी छ। एउटा के भन्दाखेरि तपाईँले सबै टोटलको सेयरको मार्केट भ्यालु आजको राखेर अनि प्रोमोटरहरू सबैको क्यालकुलेट गरेर यो रेट आएको हो। यो प्रोमोटरको रेटको 100 रुपियाँ मात्र हो नि, बजारमा त बिक्री हुँदैन।
हो,
अब अर्डिनरी सेयर 400 सम्म 200मा उनीहरूको बिक्री हुन्छ भन्दाखेरि त्यो कसरी गर्ने क्यापिटलाइजेसन, होइन?
हो,
अहिले त फुल रेटमा भइरहेछ।
हो,
अब हुनलाई त बजारमा इन्टरनेसनल मार्केटमा त्यो सबै यसरी हुन्छ, तर अन्तर्राष्ट्रिय लेभलमा के हुन्छ भने प्रोमोटर सेयरहरू लक गरेर यस्तो बस्ने कुराहरू हुँदैन त्यहाँ, होइन? यहाँ चाहिँ हामी कहाँ छ। अब यसको विषयमा एउटा डिबेटेबल हुन्छ। र अर्को कुरा तपाईँले भन्नु, जुन फ्लोट मार्केट छ नि, फ्लोट मार्केट भनेको बजारमा जुन चल किनबेच भइरहेछ, त्यो फ्लोट मार्केट तपाईँको 16 खर्ब 65 अर्ब रुपियाँको मात्र छ।
हो, चलायमान।
तर टोटल क्यापिटलाइजेसन गर्दाखेरि प्रोमोटर सेयर सबैको मार्केट भ्यालुले गर्दाखेरि 47 खर्ब 80 अर्ब रुपियाँको छ।
हो,
फ्लोट मार्केट जुन चलिरहेछ बजार, तिनीहरूको मार्केट क्यापिटलाइजेसन गर्दाखेरि 16 खर्ब 65 अर्ब रुपियाँ बराबरको छ।
अर्ब। यो त्यति धेरै चिन्ता लिनुपर्ने विषय होइन।
भन्दाखेरि यो चिन्ता लिने विषय होइन। र फेरि अरू यसैमा थपौँ, विभिन्न कन्ट्रीमा छ जिडिपी भन्दा धेरै माथि तपाईँको क्यापिटलाइजेसन छ, होइन?
हो,
त्यो चिन्ताको विषय खालि एउटा के भने मेजरिङ रड कसरी हेर्ने भनेर, त्यो पनि अब यो एउटा के छ भने वारेन बफेटले आफ्नो कम्पनी त्यो गर्दाखेरि उहाँले बनाएर हेरेको पछि उहाँ फिर्ता लिएछन् यो कुरा, होइन? तर हाम्रो मार्केटमा एउटा त्यही डिस्कस गर्ने बानी हुन्छ, पछाडि फर्केर त्यो त डाटा स्ट्याटिस्टिक्स हो, त्यो हेरेर कम्पेयर गरेर बजारले छेक्ने काम, बिगार्ने काम, त्यो म बारम्बार भन्छु, पुरातनवादी रूढिवादी तरिकाले हामीले छेक्ने काम गर्नु हुँदैन। बजारलाई अगाडि बढिरहेछ भने बजारले बिगाड्ने छेक्ने काम नगरौँ। त्यो गर्ने मान्छेहरू आफै बदनाम भएर आफै हटेर जान्छन्।
थप उत्साह थप्ने काम
यो संसदमा बोलेर मनपरी बोल्नेहरू होइन, बजारमा विभिन्न तरिकाले बोल्नेहरू होइन, अहिले पनि सुन्छु म।
हो।
पहिला त बालवाला अर्थमन्त्रीले जुवा घर भनिदिनु भएको थियो होइन, पूर्व गभर्नरहरू बोलिदिएको हुन्छन्, प्लानिङ कमिसनको मान्छेले बोलिदिएको हुन्छन्, PhD गरेका हुन्छन् होइन, उनीहरूले बोलिदिन्छन्। मैले बडा संसार घुम्छन्, घुमेर संसारको शेयर मार्केट हेरेको हुन्छ, अर्थतन्त्रको ऐना हो, प्रोडक्टिभ सेक्टर हो, जुवा घर भनिदिन्छन्, अनप्रोडक्टिभ हो, यो सट्टाबाजी हो भनिदिन्छन्, पछि थुकेको चाट्छन् उनीहरूले, यहाँसम्म भन्छु म होइन।
तर यहाँ जुवा घर भनिदिन्छन्।
बारम्बार बोलेर आफै खडेलमा पर्छन्, सबैको गाली खान्छन् अनि सुध्रिन्छन् के उनीहरूले।
अब एउटा जुन अहिले जुन किसिमको बजारको बढाइ छ, यो बढ्दै जान्छ भनेर तपाईँले भनिहाल्नुभयो, तर यो जुन बढाइ छ त्यो हेरेर मानिसहरूले विश्लेषण गर्छन्, टिप्पणी गरिरहेका छन्, कतै यो बुल, यो बढाइ छोटो समयका लागि मात्रै हो कि क्या हो, किन यति धेरै रफ्तारमा बढेको छ, एक महिनाको अवधिमा 1800बाट बजार 3000 बिन्दुमा पुगिसक्यो भन्ने खालका टिप्पणीहरू सुनिन्छ।
हजुर हजुर, उहाँहरूलाई के भन्छु भने उहाँहरू 2400मा करेक्सन आउँछ भन्नुभयो, कुर्नुभयो, आएन।
यसमा तपाईँलाई के लाग्छ?
2600-2700मा कुर्नुभयो, आएन। 2800 2900मा कुर्नुभयो, आएन। बजार त बढ्दै गयो। अब त्यो एउटा भनाइ छ नि हिन्दीमा, त्यो रिसाएको बिरालोले खम्बा नोच्छ के, त्यस्तै भइरहेछ उहाँहरूलाई। मैले अघि नै भने, भोक लाग्यो भने मान्छेले बेसरी भोक लागेछ भने उसले हेर्दैन, मैले सेयर पाउँदैन भनेर जे हुन्छ त्यही किन्छ।
फेरि त्यो त फस्छ नि पछि।
सुन्नुहोस् न, म यसमा आउँदैछु। त्यसमा खराब कम्पनीहरू पनि किन्छन् होइन, आर्टिफिसियली बढाएको कम्पनीहरू पनि हुन्छन्। त्यो हुन्छ। शेयर बजार एउटा मार्केट हो, त्यसमा ट्रेडर्स पनि हुन्छन्, मिडियम लङ टर्म, मिडियम लगानीकर्ताहरू पनि छन्, लङ टर्म लगानी गर्नेहरू पनि हुन्छन्, ट्रेडिङ गर्नेहरू पनि हुन्छन्, लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरू पनि हुन्छन्। सबैले गरेर एउटा यो मार्केट दायरा हुन्छ, एउटा सर्कल हो। सबै यसमा अट्छन्, अटेको पनि छन्, राम्रो हो त्यो। तर यसमा केही दूषित चिजहरू पनि छन्। त्यो दूषित चिजले गर्दा सबैले खराब चिजहरू भन्न मिल्दैन। यो बजार बढिरहेछ के भन्दाखेरि केही केही व्यक्तिहरू छन्, तत्त्वहरू छन्, त्यो ठुला पनि होइन, बडा पनि होइन, सानो पनि होइन, केही तत्त्व भन्छु म, उहाँहरूले चाहिँ बजारमा आर्टिफिसियली बदमासी गर्छन्। त्यो काम हामी एकातिर राखौँ। हामी मेरो खुन पसिनाको पैसा हो, म लगानी गरिरहेको छु, मैले ब्याजबाट पैसा लिएछु, मेरो आफ्नो पैसा हो, जुन भए पनि एउटा मेरो क्यापिटल हो नि त। त्यो लगानी गर्दाखेरि म कस्तो बेकुफ हुन्छु कि त्यस्तो कम्पनीमा लगानी गर्न जाउँ। सबभन्दा त पहिला मैले आफैले के लाउनु, म इमान्दार हुनु पर्यो। ए मेरो कम्पनी मैले लगाउन गइरहेको छु भने हामीले कुनै सामान किन्दाखेरि त उल्टाएर पल्टाएर बिग्रेछ छैन, एउटा औषधि किन्दा डेट एक्सपायर छ कि छैन होइन, अन्त कहीँ सस्तो पाउँछ कि हेर्छौँ नि हामीले। कपडै किन्न लुगै किन्न जाँदाखेरि हामी 5वटा पसलमा जान्छौँ, यहाँ त लगानी गरिरहेछौँ, त्यत्रो पैसा लगानी गरिरहेछौँ तरल सम्पत्तिमा होइन, लिक्विड एसेटमा भन्दाखेरि केलाउने काम त लगानीकर्ताको हो नि।
तर यहाँ त लगानी गर्दैछौँ।
अब यो बजारको हल्लामा कि बजारको आउँदै नआऊ, बजारै दूषित छ भने नआऊ, बजारमा पनि आउने, लगानी पनि गर्ने अनि यही हल्ला फैलाउने। अनि त्यो लगानीकर्ताहरू कस्तो हुन्छन् भने जो डुब्यो नि अनि हल्ला फैलाउने अनि अरूलाई गाली गर्ने सबैलाई, तिनीहरू के हुन्छन् उचालिएको भाउमा जब बजार एकदम हाईमा पुग्छ नि, जस्तै केही लगानीकर्ताहरूले जुन दूषित छन् उनीहरूले के गर्छ भने यो सेयरको भाउ 1500 पुग्छ भन्छन्। उनीहरू के सेयर त आफूले एकुमुलेसन गरेको हुन्छ, जम्मा गर्दै जान्छन्, उनीहरू 1200 रुपियाँ 1100 रुपियाँ निस्केर भाग्छन् उनीहरू होइन। अब सानोतिनो लगानीकर्ता सोझा साझा 1500 पुगेछन्, म 1500सम्म उनीहरू किन्दै जान्छन्, उनीहरू बेचेको हुन्छ किन्दै जान्छन्। त्यस्तो फस्ने लगानीकर्ताहरूले यो धेरै भन्छन् र बदमासी गर्नेहरू पनि छन्। त्यो समूहको हामी कुरा लिएर त शेयर बजार हामी कामै गर्नु पर्दैन नि। शेयर बजार त एउटा ठुलो आयतन छ यसको होइन, यसको डेन्सिटी ठुलो छ, बढ्छ, यो बढ्दै जान्छ।
थप फैलिँदै गइरहेका छ। आज 65 लाख भन्दा बढी लगानीकर्ताहरू छ।
डिम्याट तपाईँको त्यत्रो छ होइन, पहिला कहाँ थियो र, पहिला अनलाइनै हुँदैन थियो, 17,000 TMS online लिए थिए कोभिडको टाइममा, हामीले नै बन्द गरायो शेयर बजार। एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा छ यो नाम यो होइन, 50।
हो, हामी अन्तिमतिर छौँ। अहिले तपाईँले भन्नुभएको थियो साउन महिना बाहिर बजार पनि हरियाली, शेयर बजार पनि हरियाली हुन्छ भनेर।
हजुर हजुर,
अब साउन सकियो, भदौको भोलि पहिलो कारोबार दिन बजार खुल्दैछ, अब बजार के हुन्छ?
बजार अहिले पोजिटिभ छ, राम्रो छ, बजार अगाडि नै जान्छ। अहिले बजार बढ्न पुगेको छैन। बजार बढ्दाखेरि करेक्सन आएर बढ्यो भने अझ दिगो हुन्छ, फाउन्डेसन लिएर जान्छ होइन। हामी एकैपल्ट एक तला चढ्नले 17वटा खुड्किला हुन्छ, 18वटा खुड्किला हुन्छ होइन, 17-19 हुन्छ, बेजोडमा हुन्छ जेनरली अड नम्बरमा। अब हामी एक तला एकैपल्ट चढ्दाखेरि एक्सिडेन्ट हुनसक्छ।
तर अहिले मैले अघि एउटा पनि भने कि बजारमा सेयर खान अघाउन पुगेकै छैन। त्यसैले त्यो जब त्यो पुग्छ नि अनि त्यसपछि चुजी हुन्छन् मान्छेहरू, होइन? यो ल्याउँ यो नल्याउँ, यो अलिकति खराब कम्पनी हो, भएको खराब कम्पनीहरूलाई चेन्ज गरेर अर्को कम्पनी गर्ने, त्यसपछि उनीहरूले स्क्रुटनाइज गर्छ, बुझ्नु भएन? अहिले चाहिँ त्यो बानी छैन। हामीले जहिले पनि क्लास लिँदा, मैले इन्टरभ्यूहरू दिँदाखेरि के भन्छु भने, म अलिकति यसो बोल्छु, 3200मा धेरै बढेको होइन, 1800 हुँदाखेरि धेरै घटेको, अहिले 3000 हुँदाखेरि बढेको त सबै बढ्यो, खराब कम्पनी पनि बढ्यो, त्यसको कुरा नगरौँ, तर राम्रो कम्पनी बलियो कम्पनी पनि बढ्यो, तर त्यो 3200को दाँजोमा त्यो बढ्न पाएको छैन। अलिकति त्यो फन्डामेन्टल पनि हो, मिडियम लङ टर्मलाई पनि हो, low cap, medium cap, high cap सबै भएको त्यो कम्पनीहरूतिर आँखा लगायो भने पोजिटिभ हुन्छ। अहिले राम्रो छ, नन लाइफको बढेकै छैन, लाइफको बढेको छैन, माइक्रो फाइनेन्सहरू बढेको छैन, ब्याङ्कहरू त अहिले बढ्यो, तपाईँले पहिलाको हेऱ्यो भने कहीँ पनि छैन, होइन?
भनेको
यो त आइपिओ सर रेट हो यिनीहरू। त्यस कारणले लगानी गर्ने ठाउँ अझ पनि धेरै छ। त्यस कारणले बजार बढ्छ भनेको कारण त्यो एङ्गलबाट हो। र यसले सपोर्ट गरेछ ब्याज रेट, यसले सपोर्ट गरेछ ब्याङ्कसँग टन्न पैसा छ, लग भनिरहेछ, लगानीकर्ता लगिरहेको छैनन्। र एउटा तपाईँले यो पनि जानकारी दिउँ, बजारमा कहिले पनि 3200 अङ्क हुँदाखेरि पनि जम्मा 125 अर्ब रुपियाँ लोन थियो र 1800 अङ्क पुग्दाखेरि 65 अर्ब रुपियाँ लोन हो। अहिले 85 अर्ब रुपियाँबाट 8-10 अर्ब रुपियाँहरू बढेछन्। अहिले 77 जति तपाईँको सिडी रेसियो थियो, अहिले 79 भर्खर पुग्यो। भन्दाखेरि 90सम्म त ठाउँै छ। भन्दाखेरि बजारमा टन्न पैसा आउन बाँकी नै छ। त्यस कारणले हामीले डराउनु पर्दैन, सबै बुलिस मार्केट छ, स्ट्रङ छ, राम्रो छ, यो अगाडि पनि बढ्छ हो। तर हामीले चाहिँ यो सधैँ बढ्छ भनेर मैले भने होइन, त्यसरी गरेर हुँदैन। बजारमा आफू अलिकति ट्रेडिङ पनि गर्नुपर्छ, मिडियम लङ टर्मको पनि इन्भेस्टमेन्ट गर्नुपर्छ।
सरले अहिले भने जस्तै लगानीकर्ताहरूले पनि आफैमा सचेत भएर लगानी गर्नुपर्छ।
हो, लङ टर्म मिडियम लङ टर्ममा इन्भेस्ट गर्दाखेरि कुनै कम्पनीमा राम्रो फाइदा भयो भने आदि बेचिदिने आदि राख्ने, त्यो पनि medium long term value investment compounding returns भन्छ, त्यो पनि एउटा तरिका हो। ट्रेडिङ पनि गर भन्छु म।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेयर बजार लगानीकर्ता छोटेलाल रौनियार। हामीले शेयर बजारको पछिल्लो वृद्धि र यसका जोखिमका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।